साँच्ची दाइले खिर पकाएर चाहिँ कतिको खुवाउनुहुन्छ घरमा?
खुवाउनुहुन्न, खुवाउनुहुन्न।
खुवाउनुहुन्न?
बाहिर बोल्दा त ठुल्ठुलो कुरा गर्नु पऱ्यो नि, अथवा मिलाएर बोल्नु पऱ्यो नि होइन? मेरो असलियत त उनलाई थाहा छ नि त।
पहिलोचोटि हाम्रो भेट हुँदा पालममा फकाउनु भएको भन्नु न।
वाउ, पहिलोचोटि भेट हुँदा पालममा पकाउनु भएको थियो अरे उपेन्द्र दाइले। आज हामी त्यही सुन्न गइरहेको।
घाम हेर्दा राग देखेँ, जुन हेर्दा दाग देखेँ, तारा हेर्दा टाढा देखेँ, फुल हेर्दा काँडा देखेँ।
एकदम राम्रो लाग्यो मलाई। जारीभन्दा अझै आशा गरेको छु, विश्वास गरेको छु, सुपर डुपर होला जस्तो छ मेरो। लजाउनु भएको होइन, लजाउनुहुन्छ क्या उहाँ। रिसाउनु त रिसाउनुहुन्छ नि, खतरा रिसाउनुहुन्छ, तर अब त्यसो भन्दा पनि लजाउनुहुन्छ। अब भएको कुरा गरेको है मैले चाहिँ।
त्यो सुरुको भेट याद गरौँ न त थोरै।
ल नगरौँ,
मलाई पहिलोचोटि भेट्दा नि लजाउनै भएको।
तर बाबाको नै गल्ती हो।
रामबाबु गुरुङ र उपेन्द्र सुब्बा बिच चाहिँ झगडा पर्यो अनि त्यही भएर यो टिम छुट्टियो भनेर कुरा।
किन झगडा गर्नु,
किन छुट्टिनु पर्यो त यो टिम?
किन कहाँ छुटेको छौँ त नि? बाँसुरी फिल्म के छैन त।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदम धेरै मजाको फ्यामिली हुनुहुन्छ। मजाको फ्यामिली भनेको उपेन्द्र सुब्बा दाईको फ्यामिली हुनुहुन्छ। उहाँ धेरै नबोल्ने मान्छे घरमा कस्तो हुनुहुन्छ, कति बोल्नुहुन्छ भन्ने कुराकानी गर्नेछौँ आज हामी भाउजूसँग। सुरुमा त फ्यामिलीलाई स्वागत गरौँ। ओके, स्वागत छ दाई। पहिल्यै काने खुसी गरेर उसले के के भन्दैछ भन्दै हुनुहुन्छ है दाई। स्वागत छ सबैजनालाई।
सेवारो सेवारो
सेवारो नमस्ते, धन्यवाद।
दाजु स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ भाउजू? सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु,
ओके, अब नानुबाटै सुरु गरौँ न। नानु, बाबाको के अरे अघि नै हजुरले स्टेजमा त्यहाँ भन्दै हुनुहुन्थ्यो कि बाबा मेरो बाबा भनेर होइन, अनि त्यसपछि के अरे कस्तो लाग्यो त हजुरलाई मनसाराको ट्रेलर?
राम्रो।
राम्रो लाग्यो?
हजुर।
भाउजू हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई। जारीभन्दा अझै आशा गरेको छु, विश्वास गरेको छु, सुपर डुपर होला जस्तो छ मेरो। हो।
के?
अनि राम्रो राम्रो आफ्नो मान्छेको राम्रो लाग्दैन त होइन, लागिहाल्छ नि।
हजुर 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 हजुर। जारी कस्तो लागेको थियो त भाउजू हजुरलाई?
एकदम राम्रो लागेको थियो। अनि त्योभन्दा मनसरा अझै आशा गरेको छु मेरो विचारमा चाहिँ।
बधाई छ।
लजाउनु भएको होइन, लजाउनुहुन्छ क्या उहाँ, त्यही भएर कहिले सँगै बोल्नुहुन्न,
किन हो त नि?
भन्नुहुन्न उहाँले, म मेरो छेउमा अँ भन्नुहुन्न त।
भनेपछि कति अहिले पनि दाइ लजाइराख्नु भएको छ, तपाईँपट्टि हेर्न पनि सक्नु भएको छ।
अँ छैन छैन, लजाउनुहुन्छ।
हेलो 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 भन्नु, हेलो।
Hello hello.
के अरे त्यसो भए त कहिले रिसाउनु हुन्न होला है दाइ?
रिसाउनु त रिसाउनुहुन्छ नि, खतरा रिसाउनुहुन्छ, तर 2 मिनटमा सक्छ रिस।
रिस 2 मिनटमै सक्छ।
सक्छ सक्छ,
अब दाइलाई धेरै हामी बोलेको देख्दैनौँ, दाइको काम मात्रै बोल्छ के, घरमा चाहिँ कति बोल्नुहुन्छ दाइ?
बोल्नुहुन्न, बोलाइराख्नुपर्छ।
अनि
मैले नै
तपाईँ रिसाउँदा चाहिँ
म रिसाउँदा दाइले फकाउनुहुन्छ, सम्झाउनुहुन्छ।
फकाउनुहुन्छ
अब त्यसो भन्दा पनि लजाउनुहुन्छ। अब भएको कुरा गरेको है मैले चाहिँ।
दाइ? हजुर आफै भनिदिनु न, कस्तो कस्तो हुनुहुन्छ हजुर घरमा, भाउजू कस्तो हुनुहुन्छ?
यस्तै हुन्छ नि, कस्तो हुन्छ र?
अब त्यसो भए अब उहाँ छोरी पनि हुनुहुन्छ होइन, हजुरहरूको सुरुमा कसरी भेट भएको थियो, त्यो सुरुको भेट याद गरौँ न त थोरै।
ल नगरौँ, चाहिने कुरा पो गर्नुपर्छ।
अघि भन्दै हुनुहुन्थ्यो, फसाउनुहुन्छ है बहिनीहरूले भन्दै हुनुहुन्थ्यो।
दाइ थोरै के अरे सुरुको
मात्रै सोध्ने भन्ने होइन।
दाइ कुराकानीको क्रममा अब त्यस्तो अलिअलि त भइहाल्छ होइन, यस्तो लजावटी अहिलेसम्म पनि दाइ यस्तो लजावटी हुनुहुँदो रहेछ होइन, सुरुको भेट कस्तो थियो भनेर थोरै सुनौँ न।
भाउजूलाई
लजाएरै भेट्नुभएको मलाई पहिलोचोटि भेट्दा नि लजाउनै भएको।
लजाएरै हो।
पोल खोलिन्छ भनेर नमान्नु भएको हो क्या। हो
मेरो छोरीलाई सोध्नु, मेरो छोरीलाई।
त्यसो भए त मलाई लाग्छ दाइ त्यस्तो लजाउनु भयो भने त्यसो भए मायाको प्रस्ताव त भाउजूले नै गर्नुभयो पर्यो होला कि के हो?
हो, मैले नै हो, नै हो हजुर।
तपाईँले नै गर्नु पर्यो थियो? अनि मायाको प्रस्ताव गर्दा नि लजाएर लजाउनु भएको थियो कि के भन्नुभएको थियो त?
लजाएरै लजाएरै गर्नुभयो।
दाइ अलिकति त बोलिदिनु, अलिकति
भाउजूलाई गर्ने भने होइन त, गर्नु नि त।
हजुर नि बोलिदिनु न। भाउजूलाई फर्स्ट नजर भाउजूमा पर्दाखेरि के फिल भएको थियो ल त्यति मात्रै भन्नु।
बिर्सेँ हौ, बिर्सेँ।
अहिले देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
कहाँ बिहे भएको?
हजुर
नौमती बज्यो त।
बिहे किन भन्दाखेरि अब तपाईँहरू लजाएको लजै अब फेरि बिहे गरिदिनु पर्यो भनेर बरु नौमती बाजा बजाइदिनु त बरु फेरि बिहे गरिदिनु पर्यो भनेर सोच आयो त दाइ के गरौँ फेरि बिहे गर्ने
ल ल गराइदिनु।
हो? छोरीलाई नै सोधौँ न, मामु बाबा के अरे कतिको झगडा गर्नुहुन्छ घरमा?
त्यति गर्नु हुँदैन।
गर्नुहुन्न? अनि त्यसपछि को बढी रिसाउनुहुन्छ?
मम्मी।
मम्मी रिसाउनुहुन्छ? अनि बाबाले फकाउनुहुन्छ कि नै? फकाउनुहुन्छ? अनि
तर बाबाको नै गल्ती हो।
बाबाको नै गल्ती।
बाबाको गल्तीमा कराउँछ अरे मम्मी हो। ओ त्यसरी बोल्नु हुँदैन, दिदीलाई भन्नु हुँदैन।
उपेन्द्र दाई अस्ति अब के अरे उसको कुरा गरौँ न, के अरे डिग्री माइला हेर्नुभयो, कस्तो लाग्यो डिग्री माइला?
राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो? अब के अरे त्यही थियो अस्ति हामीले के अरे रामबाबु दाईसँग कुराकानीमा नि भनेको थियौँ, अहिले अब उपेन्द्र सुब्बा र रामबाबु दाईको सम्बन्धमा अलिकति खटपट आएको हो कि होइन भनेर कुरा गर्दाखेरि दाईले अब हो जस्तो नि गर्नुभयो होइन जस्तो नि गर्नुभयो। अब हजुरलाई नै सोधौँ न, हजुर त प्रष्ट वक्ता, के हो कुरो?
किन झगडा गर्नु साथीभाइमा? झगडा त्यस्तो केही भएको पनि होइन, ऊ भएको पनि होइन।
अनि किन छुट्टिनु पर्यो त यो टिम?
किन झगडा गर्नु? किन कहाँ छुटेको छौँ त नि? बाँसुरी फिल्म्स के छैन त?
छ
ऊ त्यो पोस्टरमा गएर हेर्नु त, बाँसुरी फिल्म्स कबड्डी र बाँसुरीसँगै छ त।
तर बाहिर चाहिँ कुरा किन आयो त दाइ, रामबाबु गुरुङ र उपेन्द्र सुब्बा बिच चाहिँ झगडा पर्यो अनि त्यही भएर यो टिम छुट्टियो भनेर कुरा?
त्यो चाहिँ कस्तो भएको थियो भने चाहिँ त्यो डिग्री मेलाको मङ्सिरसम्ममा सुटिङ सक्नुपर्ने, त्यो त्यस्तै के के समस्याले पछाडि सर्यो र हाम्रो सुटिङ चाहिँ सँगसँगै परेको थियो कि, त्यही भएर त्यस्तो लाग्यो होला बजारलाई। किनभने हामी पुस लास्ट हाम्रो सुटिङ मनसराको सुटिङ अलरेडी तयारीमा थियो होइन, प्लानमै भएको हो। उहाँको हाम्रो त्यो डिग्री मेला चाहिँ मङ्सिरभित्र सिद्धिनेवाला थियो क्या सुटिङ, अनि त्यसरी नै प्लानिङमा थियो। तर त्यस्तै प्राविधिक भन्दा पनि प्रकाश दाई हुनुहुन्छ नि, उहाँको एक्सिडेन्टले गर्दा चाहिँ सरेको थियो क्या। अनि उहाँहरू माथि सुटिङ गर्दै हामी तल सुटिङ गर्दै गर्दा चाहिँ मान्छेहरूमा त्यस्तो देखियो होला।
ठिक छ। अब यो परिवारै धेरै नबोल्ने हुनुहुँदो रहेछ होइन, भाउजू पनि साह्रो नबोल्ने, नानी पनि उस्तै, यो दाईको गुण सबैमा सरेको हो कि के हो भाउजू?
हजुर त्यस्तै बुझ्नु पर्यो, त्यस्तै होला हजुर।
हाम्रो घरमा त कहिले कहिले मान्छेले खोज्छ पो, हल्ला नभएर क्या।
दाइले खिर पकाएर चाहिँ कतिको खुवाउनुहुन्छ घरमा?
साँच्ची दाईले खिर पकाएर चाहिँ कतिको खुवाउनुहुन्छ घरमा?
खुवाउनुहुन्न, खुवाउनुहुन्न,
खुवाउनुहुन्न? किन हो त दाइ भाउजूलाई खिर पकाएर नखुवाउने? अनि अर्को कुरा, अघि दाइले भाउजूलाई बोलाउँदाखेरि कान्छी कान्छी भन्दै हुनुहुन्थ्यो, किन?
हो कान्छी हो घरको, अनि
अनि जेठी?
जेठी
हामी कान्छा कान्छी भन्छौँ, म पनि कान्छा भन्छु दाइलाई। अनि
ए त्यसो भए दुवै कान्छा कान्छी भनेपछि प्रब्लम जेठीमा जाँदैन।
कान्छाको कान्छी त्यस्तो भएको होला।
कान्छाको कान्छी। म चाहिँ फेरि मनसारातिर गएँ कि ध्यान अब दाइलाई देखेपछि।
त्यस्तो थियो सबैले घरको कान्छी भएकोले मैले माइतमा सबैभन्दा कान्छी, त्यही भएर सबैले कान्छी भन्थ्यो माइतमा, मैले पनि कान्छी कान्छी त्यति कान्छी भयो।
त्यसो भए तपाईँलाई अहिलेसम्म कविता सुनाएर अलि तपाईँ रिसाएको बेलामा अब यस्तो कविकार हुनुहुन्छ होइन, अनि त्यसपछि लेखक पनि उस्तै, उहाँहरूले उहाँको लेख्ने कुराहरू के अरे त्यो बयान गरेर साध्य छैन। हजुरलाई कहिले त्यसरी कहिले भन्नुभएको छैन?
छैन छैन, म आफै मागेर पढ्नुपर्छ। सुनाउनुहुन्न?
किन हो त नि त्यस्तो दाइ?
मलाई साँच्चै नै कविता सुनाउनु, बोल्नु भाउजूको छेउमा चाहिँ लाज लाग्छ।
किन दाइ त्यो अलिकति केही रिजन त
कि मेरो बाहिर बोल्दा त ठुल्ठुलो कुरा गर्नु पऱ्यो नि, अथवा मिलाएर बोल्नु पऱ्यो नि होइन। मेरो असलियत त उनलाई थाहा छ नि त होइन, मेरो असलियत त उनलाई थाहा छ सबभन्दा नजिक। बाहिर बाहिर मिठो बोले जस्तो त हुँदैन। त्यही भएर मेरो आफ्नै छाया देख्छु कि त्यो ऐना हेरे जस्तो, अनि मेरो कुरूप उहरू देख्छु अनि ल
वाउ, माया, यो चाहिँ एउटा आफ्नो श्रीमतीप्रतिको रेस्पेक्ट।
होला होला,
रेस्पेक्ट हो कि डराएको?
डराएको होला, डराएको होला,
के हो दाइ? भनिन्छ नि बाहिरको होइन बाहिरको बाघ घरको स्याल, त्यही भन्दा मिल्छ दाइ?
मिल्छ किन नमिल्छ?
त्यति साह्रो नि होइन, होइन त्यति साह्रो।
दाइ अब यत्रो भनिहाल्नु भयो भाउजूले होइन, आज अब हाम्रो मजाको टिममा चाहिँ मैले मजा गर्नको लागि रमाइलो गर्नको लागि यो फ्यामिलीसँग कुराकानी गरेको होइन। भाउजूलाई आज होइन अहिलेसम्म के अरे सुनाउनु भएको रहन्छ 2 लाइन 4 लाइन हुन्छ के अरे कविताको।
ना
दाइ एउटा मात्रै, एउटा मात्रै ल छोरीलाई हेर्दै भन्नु पऱ्यो, तर भाउजू डेडिकेट म भाउजूलाई नै गर्छु, तर हेर्न चाहिँ छोरीलाई हेर्दै भन्नु।
ना ना ना
दाइ 2-4 लाइन भाउजू पनि हो है, चाहनुहुन्छ नि सुन्न?
हजुर
नै सुन्दैन।
चाहनुहुन्छ। मैले
युट्युबमा हेर्नु नि त।
दाइ युट्युबमा हेर्ने हो भने के अरे लाइभ सुन्नु र युट्युबमा हेर्नुको मजा बेग्लै हुन्छ नि, हो कि होइन भाउजू? हो रे, भाउजूले हो भनिसक्नुभयो। अब केही लाग्छ त दाइ?
लाग्दैन लाग्दैन लाग्दैन,
हो अब भयो ल, त्यही भएर दाइ दाइ 4 लाइन हो, त्यसरी नै बसेर सुनाउँदा नि हुन्छ,
सुन्दैन।
छोरीको सुनाउनु न, छोरीलाई।
मलाई सम्झना थाहा हुँदैन नि त, मलाई सम्झना छैन।
लिम्बूमै भने पनि हुन्छ, पालम टाइपको। दाइ यो त
पहिलोचोटि हाम्रो भेट हुँदा पालममा फकाउनु भएको भन्नु न।
वाउ, पहिलोचोटि भेट हुँदा पालममा पकाउनु भएको थियो अरे उपेन्द्र दाईले, आज हामी त्यही सुन्न गइरहेको।
छैन, म गर्दै गर्दिनँ,
भाउजू भरे घरमा के हुन्छ आज नभने?
भरे
अहिले दाईले हजुरलाई सुनाउनु भएन भने के हुन्छ?
मैले दोहोऱ्याउनु पर्ने हुन्छ।
हो दाई अहिले विचार गर्नु, त्यही भएर
सुनाउँदिनँ। हो, म जसो गर्दा सुनाउँदिनँ,
दाइ
बिचरा दाइलाई छोडिदिनुहोस्, गाह्रो।
सुनाउँदिनँ।
एक लाइन, एक लाइन।
घाम हेर्दा राग देखेँ, जुन हेर्दा दाग देखेँ, तारा हेर्दा टाढा देखेँ, फुल हेर्दा काँडा देखेँ। त्यसपछि के हो के
भाउजू तपाईँले हेरेपछि हो रहेछ नि, थाहा छ दाइ उता लुकेर भन्दै हुनुहुन्थ्यो, तपाईँले जब यस्तो गर्नुभयो अनि त्यसपछि दाइले बिर्सिनु भयो।
हजुर
छोरीले बाँकी कुरा के छ?
छैन।
ओके होइन ठिक छ दाइ, thank you so much. र यो फ्यामिलीसँग कुराकानी गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। Thank you भाउजू, अनि त्यसपछि best of luck for Mansara. Thank you दाइ,
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you नानु, thank you भाउजू।
धन्यवाद हजुर, धन्यवाद।
ए वाउ, डिजाइन
नौ नौ
अँ।
नङ कति राम्रो डिजाइन गर्नुभएको रहेछ।
कसले गर्यो यो?
काजल दिदीले किन्नुभएको।
काजल दिदीले।
अँ।
उहाँ चाहिँ के अरे बढी बाबापट्टि अनि अलिक कम मम्मीपट्टि जानुभएको रहेछ नि।
हजुर होइन।
अँ अँ अँ।
Thank you.